हेलो एन्ड welcome छ सबै साथीहरूलाई मेरो च्यानल अजय वेब टिप्समा। साथीहरू, आजको यो भिडियोमा चाहिँ म तपाईहरुकै प्रत्यक्ष सामु चाहिँ म माविको लाइसेन्सको क्वेसनहरू सल्भ गरेर देखाउँछु। कति मिल्दो रहेछ चेक गर्नुहोस् है। तपाईहरु पनि चेक गर्नुहोस्, म मेरो पनि चेक गर्छु है। म पनि तयारीमा छु, तपाईहरु पनि तयारीमै हुनुहुन्छ होला। ल चेक गरौँ है त। ल मा.वि शिक्षा भनेको चाहिँ एक्जाम सहयोगी.com बाट यो माविको चाहिँ मा.वि शिक्षा आधारभूत भन्ने चाहिँ म यो इक्जाम दिन गइरहेको छु। म चाहिँ के लिँदैछु भनेपछि माविको यो 2081 क्वेसन स्टार्ट पार्ट 1 भनेको छ, 60 मिनट भनेको छ। म चाहिँ 60 मिनट चाहिँ लगाउँदैन, चाँडै भ्याउने कोसिस गर्छु जति सक्दो है त। बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासभाबाट कहिले पारित भएको हो? अन्तर्राष्ट्रिय महासन्धि संयुक्त राष्ट्रसङ्घीय महासभाबाट कहिले पारित भएको हो भनेको छ। 1779, 1992, 1998, 1989 लेखा रहेछ। ल म चाहिँ 1989 लगाएँ है, डी यसलाई। त्यसपछि मिलेको रहेछ क्वेसन, माथि टिक लगाइहाल्यो साथीहरू है। वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था तलका मध्ये कुन शिक्षासँग सम्बन्धित छ? साक्षरोत्तर शिक्षा, सामुदायिक शिक्षा, औपचारिक शिक्षा, अतिरिक्त होला यो, अरितिक शिक्षा भनेको छ, हुन त यो छुट्टै होला। वाचनालय सञ्चालन सम्बन्धी व्यवस्था भनेको छ कुन होला यो? तपाईँहरू कमेन्ट गर्नुहोस् त। म चाहिँ के लगाउँछु भने वाचनालय भनेपछि साक्षरोत्तर होला। म यो लगाएँ साथीहरू, हो गलत भएको छ, सामुदायिक शिक्षा रहेछ, सामुदायिक। तपाईँहरूले के लगाउनु भएको थियो? तलका मध्ये समावेशी शिक्षाको मुख्य सिद्धान्त कुन हो भनेको छ। क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने, शैक्षिक मापदण्ड पुरा गर्ने विद्यार्थीहरूको लागि मात्र शिक्षा दिने, प्रतिभाशाली विद्यार्थीहरूको लागि विशेष कार्यक्रमको व्यवस्था गर्ने, अपाङ्गता भएका विद्यार्थीहरूलाई छुट्टै शिक्षा दिने। म चाहिँ यसमा के लगाउँछु भने क्षमता वा पृष्ठभूमि फरक भएका सबै विद्यार्थीहरूले सँगै सिक्ने त्यो लगाएँ है त। ल ठिक छ, यो मिलेको छ। अब्राहम एच मास्लोका अनुसार सिकाइले प्रेरित गर्ने आवश्यकताहरूमा तलका मध्ये सबैभन्दा उच्च तहको आवश्यकता कुन हो भनेको छ। आत्मप्रकटीकरणको आवश्यकता, शारीरिक आवश्यकता, आत्मसम्मानको आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता। सेल्फ इस्टिम होला होइन, आत्मसम्मानको आवश्यकता हो होइन, माथिको रहेछ है। तल दिएका मध्ये कुन चाहिँ कुराले वंशाणुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्दछ? अभ्यास, परिपक्वता, वातावरण, सिकाइ। तल दिएका मध्ये कुन चाहिँ कुराले वंशाणुगत गुणलाई प्रस्फुटित हुन सहयोग गर्दछ? अभ्यासले, परिपक्वताले, वातावरणले, सिकाइले। कुन होला साथीहरू? वातावरणले होला कि परिपक्वता होला कि अभ्यास होला कि सिकाइ होला? म चाहिँ यसमा के लगाउँछु भने वातावरण वंशाणुगत गुणलाई भनेको छ प्रस्फुटित हुन वातावरणले गर्छ। वातावरण लगाएँ त मैले, ओ परिपक्वता रहेछ साथीहरू है, परिपक्वता। सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ? सहयोगात्मक विद्यार्थीलाई शैक्षिक कार्यक्रममा प्रतिस्पर्धी बनाउने, विद्यार्थीलाई व्यक्तिगत परियोजनामा मात्र केन्द्रित गराउने, विद्यार्थीलाई व्यक्तिगत रूपमा अध्ययन गर्न प्रेरित गर्ने, समूहगत कामको लागि मार्गनिर्देशन दिने। यही होला होइन साथीहरू, समूहगत कामको लागि मार्गनिर्देशन दिने। ल ठिक छ। निरन्तर विद्यार्थी मूल्याङ्कनबाट विद्यार्थीको शैक्षिक एवं व्यवहारिक पक्षको ठिक लेखाजोखा गर्न तथा तोकिएका सक्षमता हासिल भए नभएको छुट्याउने आधार तय गर्नुपर्नेमा यसको प्रभावकारी उपयोग नभएको गुनासो आउनुमा तलका मध्ये कुन भनाइ सही छ? निरन्तर विद्यार्थी मूल्याङ्कनका बारेमा शिक्षकलाई अभिमुखीकरण नै भएको छैन भन्ने तर्क हुनु, निरन्तर विद्यार्थी मूल्याङ्कनमा विद्यार्थी अनुत्तीर्ण गर्न पाइँदैन भन्ने गलत बुझाइ हुनु, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न शिक्षकलाई समय नै हुँदैन भन्ने दाबी हुनु, निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि आवश्यक अभिलेखीकरण गर्ने साधनको अभाव हुनु। यसमा चाहिँ के होला, यही होला होइन। निरन्तर विद्यार्थी मूल्याङ्कनमा बारेमा शिक्षक अभिमुखीकरण नै भएको छैन भन्ने तर्क हुनु। तल्लो दोस्रो नम्बरको रहेछ साथीहरू है। तलको कुन कुरा पत्ता लगाउन, यसमा चाहिँ ब्याक जान मिल्दो रहन्छ, ब्याक जान मिल्ने भइदिए सजिलो हुन्थ्यो, ब्याक जान मिल्ने सिस्टम बनाएको रहन्छ। तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधि प्रयोग गरिन्छ। माथि चाहिँ हाम्रो हेर्न सक्नुहुन्छ 3टा सही 4वटा गलत भइसकेको छ है। हामीले कम्तीमा पनि 25वटा मिलाउनु पर्ने हुन्छ। हामी प्रयास गरौँ, यहाँ टाइम छँदैछ, प्रयास गरौँ है साथी। तपाईँहरू पनि प्रयास गरौँ, म पनि प्रयास गरिरहेको छु। तलको कुन कुरा पत्ता लगाउन परीक्षण पुनः परीक्षण विधि प्रयोग गरिन्छ? परीक्षण गरेर फेरि पुनः परीक्षण गर्ने विधि दक्षता, वस्तुनिष्ठता, विश्वसनीयता, वैधता। विश्वसनीयता हो, परीक्षण गरेर पुनः परीक्षण भनेको विश्वसनीयता नै होला है। ल ठिक छ। बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? बहुवैकल्पिक एमसिक्यू क्वेसनहरूको गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिताका बारेमा कुन भनाइ ठिक छ? माथिका सबैलाई सुरुमै राखेको छ। एउटै गलत विकल्पमा थोरै प्रतिक्रिया हुनु, एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु, ए आउनु रहेछ, हुनु भयो भने सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु र माथिका सबै। प्रतिक्रिया भनेको के हो साथीहरू? बहुवैकल्पिक प्रश्नका गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता भनेको छ। गलत विकल्प आयो भने धेरै प्रतिक्रिया आउनु के हुन सक्छ? यो त मलाई पनि ट्याक्कै आइडिया भएन। बराबर प्रतिक्रिया आउनुमा लगाएँ मैले। ल घच्चो हानेको पनि मिलिहाल्यो साथीहरू है, घच्चो हान्दा लगाउँदा पनि कहिलेकाहीँ मिल्दो रहेछ। लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्दछ? लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दाखेरि शिक्षकको मनोवृत्ति, कक्षाको सङ्ख्यात्मक मूल्याङ्कन, ग्रेडको एकरूपता, विद्यार्थीको उपस्थितिको आधार। लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दाखेरि कुन कुरालाई हामीले ध्यान दिनुपर्छ भने चाहिँ शिक्षकको मनोवृत्ति, शिक्षकको इच्छा के छ भन्ने कुरालाई ध्यान दिनुपर्छ कि कक्षाको सङ्ख्यात्मक मूल्याङ्कन, कक्षामा कति विद्यार्थी छन् भन्ने आधारले मूल्याङ्कन गर्नुपर्छ कि ग्रेडको एकरूपता हेरेर मूल्याङ्कन गर्नुपर्छ कि विद्यार्थीको उपस्थितिको आधार भनेको छ। म चाहिँ ग्रेडको एकरूपता लगाउँछु, तपाईँहरू कुन लगाउनुहुन्छ लगाउनुहोस् है त। म चाहिँ एन्सर सबमिट गरेँ। ल ठिक छ। हार्मोनियम बजाउन जान्ने व्यक्तिले पियानो सिक्दा हुने सहजतालाई सिकाइको कस्तो स्थानान्तरण मान्न सकिन्छ भनेको छ। ल हेर्नु, हार्मोनियम बजाउन जान्ने व्यक्ति थियो, पछि पियानो सिक्दाखेरि उसले हुने सहजतालाई पियानो सिक्दाखेरि अब कस्तो स्थानान्तरण होला त? यो सुन्ने होला कि सुन्ने हुने कुरै भएन है, सुन्ने चाहिँ हुँदैन किनभने एफेक्ट गरिहाल्छ। यो बजाउन जानेको व्यक्तिले पियानो बजाउनलाई केही इजी होला, सुन्ने हुने कुरा भएन, नकारात्मक पनि हुने भएन, यसको लागि सकारात्मक हुनसक्छ है, सकारात्मक स्थानान्तरण। ल ठिक छ। विद्यालयको सामाजिक परीक्षण गर्दा देखाएका मध्ये कुन विषयवस्तु समावेश गरिँदैन भनेको छ। सामाजिक परीक्षणमा विद्यालय विकास योजना, विद्यालय क्षेत्र सुधार योजना, तहगत सिकाइ स्तर, शैक्षिक सामग्रीको उपलब्धता। सामाजिक परीक्षण गर्दाखेरि शैक्षिक सामग्रीको उपलब्धतालाई ख्याल गरिन्छ त? गरिँदैन होला। ए होइन, विद्यालय क्षेत्र सुधार योजना हुँदो रहेछ है, त्यहाँ दोस्रो नम्बर हुँदो रहेछ, गलत भएको छ।
तलका मध्ये कुन बुँदा विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग प्रत्यक्ष रूपमा जोडिँदैन भनेको? विद्यालय शिक्षामा नागरिक समाजको भूमिकासँग नजोडिने, शिक्षकको हक र अधिकारको रक्षा गर्ने, दुर्गम र सीमान्तकृत समुदायमा शिक्षाको पहुँच र अवसर वृद्धि गर्न सहयोग गर्ने, अनुगमन र मूल्याङ्कन गरेर गुणस्तर प्रभावकारिता सुनिश्चित गर्न मद्दत गर्ने, समुदायका सदस्यहरूलाई विद्यालयको विकास र सुधारमा संलग्न गराउने। ल भन्नु साथीहरू, शिक्षकको हक अधिकार हुन्छ नागरिक समाजमा। ल ठिक छ। तलका मध्ये शिक्षकको लागि आवश्यक नैतिक मूल्य कुन हो भनेको छ। सहकर्मीहरूसँगको सहकार्यबाट अलग नैतिक मूल्य भनेको छ है। सुविधाजनक विद्यालय नीतिको अवलम्बन, आफ्नो व्यावसायिक आचरण निष्ठा र इमान्दारी, व्यक्तिगत स्वार्थलाई प्राथमिकता। तलका मध्ये शिक्षकको लागि आवश्यक नैतिक मूल्य कुन हो? सुविधाजनक विद्यालय नीतिको अवलम्बन हुन्छ कि? ओ होइन, व्यावसायिक हुँदो रहेछ तल्लोवाला। शिक्षक पेसागत प्रारूप 2080 ले कुन कार्यलाई शिक्षण पेसागत विकासमा विधिमा समेटेको छैन? शिक्षण विकासका विधिमा कुन कार्यलाई शिक्षक पेसागत विकासका विधिमा समेटेको छैन भनेको छ। यसको उत्तर चाहिँ शैक्षिक योजना निर्माण कार्यशाला, सुनिर्देशित सिकाइ, शिक्षक मेन्टरिङ, पाठ अध्ययन। शिक्षक पेसागत प्रारूप 2080 ले कुन कार्यलाई शिक्षक पेसागत विकासमा समेटेको छैन? पाठ अध्ययन लगाएँ मैले, होइन माथिको रहेछ। एमबिबिएस अध्ययन गर्दा चिकित्सा शिक्षा आयोगले लिने परीक्षा कुन प्रकारको मूल्याङ्कन हो भनेको छ। निर्माणात्मक हो कि निर्णयात्मक हो कि निदानात्मक हो कि स्थान निर्धारण हो? पोजिसन हुन्छ त्यसमा स्थान निर्धारण नै होला है। कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलका मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिनु उपयुक्त होला भनेको छ। गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला? लघु अनुसन्धान, बृहत अनुसन्धान, कार्यमूलक अनुसन्धान, घटना अध्ययन भनेको छ। के होला? कार्यमूलक अनुसन्धान होला। सूक्ष्म अध्ययन गर्ने कि लघु भनेको सूक्ष्म अध्ययन भनेको, बृहत अनुसन्धान गर्ने कि घटना अध्ययन गर्ने कि कार्यमूलक अनुसन्धान गर्ने? एकदम इम्पोर्टेन्ट रहेको छ यो क्वेसन। यो क्वेसन आउन सक्छ है, 22 गते आउन सक्छ यो क्वेसन। सूक्ष्म अध्ययन गर्ने, लघुमा लगाएँ है मैले अहिले। ल ठिक छ, लघु अनुसन्धान। 16औं पञ्चवर्षीय योजना 2081 82 85 86 ले योजनाको अन्तसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको छ भनेको छ। कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिएको? शिक्षाको बजेटको 10%, 2% रहेछ है। मामला अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा हुने मुख्य फाइदा कुन? मामला अध्ययन भनेको घटना अध्ययनबाट शिक्षकलाई कक्षा शिक्षणमा कस्तो खालको फाइदा हुन्छ? कुनै घटनाको गहिराइमा पुगेर विश्लेषण गर्ने क्षमतामा वृद्धि हुन्छ, यही नै होला है। विषय शिक्षक विद्यालयमा अनुपस्थित हुँदा सोको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलापमा सक्रिय रूपमा क्रियाशील गराउन तलका मध्ये कुन उपाय अपनाउनु उपयुक्त हुन्छ? विद्यार्थीहरूलाई कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिएर, विभिन्न विषयमा दिएको गृह कार्य गर्न लगाएर, प्रत्येक विद्यार्थीलाई मोबाइल चलाउन दिएर लगाएर अप्सन पनि कस्तो छ। विद्यालयको डिजिटल बोर्ड मार्फत विषय शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई नै चलाउन दिएर। ल भन्नु साथीहरू, कस्तो खतरा क्वेसन छ त्यो ल त। विशेष शिक्षक विद्यालयमा यदि अनुपस्थित भयो भने त्यस्तो अवस्थामा उसको चाहिँ अनुपस्थितको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई भनेको छ म चाहिँ कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिएर मै लगाएँ है त। ओ लास्टको हुँदो रहेछ डिजिटल बोर्ड। ल ठिक छ। ज्ञानमा आधारित समाज र डिजिटल अर्थतन्त्रको सबलीकरण गर्ने लक्ष्य लिएको डिजिटल नेपाल फ्रेमवर्क 2076 नेपाल सरकारले कहिले स्वीकृत गरेको हो भनेको छ। 2076 असोजको 2 गते हो, कार्तिक 5 गते रहेछ है। नेपालमा इन्टरनेटको सुरुवात कहिले भएको हो? 1992मा भएको हो, 1994मा भएको रहेछ है। 1994। यी कुराहरू ख्याल गर्नु पर्यो साथीहरू, यी कुराहरू ख्याल गर्नु पर्यो। 1 8 27 लास्टमा 125 लेखेको छ। अब यो कति हुन्छ भर्नु पर्यो। क्युब नम्बर होला सायद जस्तो लाग्यो मलाई। यो 1 1 2 3 भयो, यो 4 होला सायद, 4 को क्युब 64 हुनुपर्ने हो। समूहमा नमिल्दो जिल्ला कुन हो भनेको छ। बझाङ, जाजरकोट, डोल्पा, मनाङ भनेको छ। के होला साथीहरू यसको उत्तर? बझाङ, जाजरकोट, डोल्पा पछाडिको क्षेत्र, मनाङ पर्दैन होला सायद है मेरो विचारमा। ल ठिक छ। रिता पश्चिमतर्फ फर्की बसेकी छन्। रिता चाहिँ पश्चिमतर्फ फर्की बसेकी छन्। उनी घडीको सुई घुम्ने दिशामा, घडीको सुई भनेको क्लकवाइज घुम्छ, क्लकवाइज डिरेक्सनमा 45 डिग्री घुमेर पश्चिमतर्फ फर्केर बसेकी थिइन्। 45 डिग्री घुमिन्। पुनः घडीको सुईको उल्टो दिशामा 270 डिग्री घुमिन् भनेको छ। अब भनेपछि 45 डिग्री घुम्दाखेरि माथितिर चाहिँ पश्चिम उत्तरतिर फर्किन्, त्यसपछि पश्चिम उत्तरबाट फेरि उल्टो दिशामा 270 डिग्री घुमिन् भनेको छ। 270 भनेपछि त कहाँ पुग्यो? 180 त्यो भयो, 90। ल ठिक छ। ल यसको उत्तर के होला त? यसको उत्तर होला मेरो विचारमा उत्तर पूर्व होला जस्तो लाग्यो है। उत्तर पूर्व हुनुपर्ने हो। ल ठिक छ। नेपालको संविधानको धारा 31 ले गरेको व्यवस्था अनुसार तल दिएका हकमध्ये कुन चाहिँ शिक्षा सम्बन्धी हक अन्तर्गत पर्दछ? दलित विद्यार्थीले प्राथमिकदेखि माध्यमिक तहसम्म कानुन बमोजिम छात्रवृत्तिसहित निशुल्क शिक्षाको हक, महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक। यही हो कि प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक। यो डीको होइन होला होइन, प्रत्येक बालबालिकालाई त्यस्तो हक त दिन्न। दलित विद्यार्थीलाई प्राथमिकदेखि माध्यमिक तहसम्म छात्रवृत्तिसहित निशुल्क शिक्षाको हक के होला त? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकले कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक। म चाहिँ सी लगाएँ है, सी नै रहेछ। ल ठिक छ। सन् 2015मा पारित हुने इन्चन घोषणापत्रले शिक्षाको लागि विश्वव्यापी प्रतिबद्धता जनाउँछ। उक्त घोषणाको कुन उद्देश्यलाई दिगो विकास लक्ष्यहरूले अङ्गीकार गरेको छ भनेको छ? कौनाले गरेको छ? अब 2030 सम्मको दिगो विकास भनेको 2015मा पारित भएको थियो इन्चन घोषणा। कतिमा भएको थियो इन्चन? 2019 मे 19देखि 22सम्म भएको थियो। त्यसको लागि चाहिँ विश्वव्यापी प्रतिबद्धता जनाउँछ। उक्त घोषणाको कुन उद्देश्यलाई दिगो विकास लक्ष्यहरूले अङ्गीकार गरेको छ भनेको छ। कुनलाई होला त? समूहमा समावेशी समतामूलक शिक्षा र जीवन प्रयत्न शिक्षालाई सुनिश्चित गर्न, समूहबद्ध व्यवसायिक शिक्षालाई विश्वव्यापी रूपमा परिवर्तन गर्न, विकास उद्देश्यमा उच्च शिक्षा प्रविधि विकास गर्न, निजी लगानी मार्फत शिक्षाको लागत बढाउन। म चाहिँ यो ए नै लगाएँ है, समतामूलक शिक्षा र जीवन प्रयत्न शिक्षालाई सुनिश्चित गर्न। ल ठिक छ, ल यो नै रहेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयका प्रकार कस्तो हुने व्यवस्था गरिएको छ? स्थानीय सरकार सञ्चालन ऐन अनुसार कुन होला त साथीहरू? सामुदायिक, संस्थागत, गुठी, सहकारी, यही हो कि? यही त होला त होइन? तपाईँलाई के लाग्छ? सामुदायिक, संस्थागत, निजी, परम्परागत होला। 74 अनुसार भनेको छ। सामुदायिक, संस्थागत, गुठी र परम्परागत। म चाहिँ बी लगाएँ है। ल ठिक छ। तलका मध्ये स्थापना मिति अनुसार विश्वविद्यालयको क्रम कुन सही छ भनेको छ।
त्रिभुवन विश्वविद्यालय सबैभन्दा सुरुमा भयो। लुम्बिनी बौद्ध, नेपाल संस्कृत, काठमाडौँ, काठमाडौँ नेपाल संस्कृत, दुईटामा नेपाल संस्कृत अप्सन छ। यहाँ पनि काठमाडौँ छ, यहाँ पनि पूर्वाञ्चल छ। लुम्बिनी बौद्ध म चाहिँ यो लगाएँ ल है अहिले। त्रिभुवन नेपाल संस्कृत काठमाडौँ पूर्वाञ्चल यो लगाएँ ल, माथिल्लो रहेछ। मैले चाहिँ दुईटालाई कम्पेयर चाहिँ गरेको थिएँ तर रङ एन्सर पऱ्यो साथीहरू। कहिलेकाहीँ यसरी कम्पेयर पनि गर्न सकिन्छ इक्जामको टाइममा है। विविधतायुक्त कक्षाका विद्यार्थीका विभिन्न चाहना, इच्छा र लक्ष्यले पुरा गर्न शिक्षकले प्रयोग गर्ने बहुआयामिक प्रक्रिया तलका मध्ये कुन शिक्षामा अपनाइन्छ? कुनमा अपनाइन्छ? विशेषमा समावेशीमा रहेछ है, समावेशी शिक्षामा रहेछ। जान जानी पनि रङ भएको छ त्यो समावेशी। पास भइन्न कि साथीहरू? कतिवटा क्वेसन बाँकी छ अब, पास भइन्छ कि नै? 19वटा क्वेसनमा अब पास हुनु पर्यो है। अब 8वटा क्वेसन कम्तीमा पनि मिल्नुपर्ने छ। विद्यालय शिक्षक र विद्यार्थीबीच नजिकको सम्बन्ध कायम राख्न सबैभन्दा प्रभावकारी उपाय कुन हुन सक्दछ? शिक्षकले घर दैलो कार्यक्रम, सम्बन्ध बढाउने बारे प्रवचन, शिक्षक र विद्यार्थीका भावनालाई एक आपसमा आदान प्रदान गर्ने, वातावरण निर्माण भूमिका निर्वाह, विद्यालय कक्षामा शिक्षण। शिक्षकले घर दैलो कार्यक्रम भनेको छ। विद्यालय शिक्षक र विद्यार्थी बीच नजिकको सम्बन्ध कायम राख्न प्रभावकारी घर दैलो कार्यक्रम गरेरै हुन्छ कि सम्बन्ध बढाउने बारे प्रवचन दिएर हुन्छ कि शिक्षक र विद्यार्थीका भावनालाई एक आपसमा आदान प्रदान गर्नलाई हुन्छ कि होइन? डोनाल्ड जोहरले सन् 1997मा अघि सारेको नौ बौद्धिकता कुन हो भनेको छ। डोनाल्ड जोहरले दुईटा के थियो, गार्डनर र गार्डनर भन्ने थिए एकजना। गार्डनरले चाहिँ 8वटा निकालेको थिए बहुबौद्धिकता, अनि यिनले चाहिँ डोनाल्ड जोहरले 9 निकालेको थियो। नौ मध्ये कुन हो त? आध्यात्मिक होला होइन। शिक्षण सामग्री छनौट गर्दा ध्यान दिनुपर्ने मुख्य कुरा कुन हो? कक्षा कोठाको आकार र प्रकार, सामग्रीको प्रकार, पाठको उद्देश्य, विद्यार्थी सङ्ख्या। कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो? कुन कुन कक्षामा भनेको छ, कुन कुन कक्षामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नयाँ पाठ्यक्रम परीक्षण नगरिकनै लागू गरिएको थियो अरे? परीक्षण नगरेरै कुनमा होला साथीहरू? 4 7मा होला, 8 र 10मा रहेछ है, कक्षा 8 र कक्षा 10। शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? शिक्षकले नपढाए पनि विद्यार्थीहरूले विद्यालयबाट सिक्ने कुरा कुन पाठ्यक्रमले समेट्छ? विषयगत पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम, अनपेक्षित पाठ्यक्रम, अपेक्षित पाठ्यक्रम। विषयगत पाठ्यक्रम भन्ने पढाउनै पर्यो। सुसुप्त भन्ने कस्तो खालको हो? अनपेक्षित र अपेक्षित भन्ने छ, अपेक्षित हो कि सुसुप्त रहेछ है, सुसुप्त रहेछ। ल अब चाहिँ कतिवटा क्वेसन बाँकी छ? 35 36 भइसक्यो, अब धेरै छैन बाँकी, 14वटा क्वेसन मात्र बाँकी छ। 14वटा मध्ये कौना सही हुन्छ है, हामी पास हुनै पर्ने हुन्छ। 14वटा मध्ये अब हामीलाई 5वटा मिलाउनु पर्ने छ। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिन भनिएको सक्षमता देखाएका अनुसार कुन सक्षमतामा पर्दछ? शिक्षण सिकाइका तौर तरिका सम्बन्धी, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सिकाइ वातावरण, निरन्तर शिक्षा तथा पेसागत विकास, ज्ञान सिकारु सम्बन्धी, ज्ञान सिकारु भएन, विषम परिस्थितिमा समेत उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने भनेको छ। तौर तरिका होला नि होइन? त तल्लो रहेछ है, कक्षा व्यवस्थापन होला, त्यो पनि गलत भइहाल्यो। सिकाइ संस्थाको रूपमा विद्यालयमा डबल लुप लर्निङको अवधारणाले तलका मध्ये कुन कुरालाई जनाउँछ अरे? डबल लुप लर्निङको अवधारणाले तलका मध्ये कुन कुरालाई जनाउँछ? सिकाइ संस्थाको रूपमा विद्यालयमा डबल लुप लर्निङको अवधारणाले तलका मध्ये कुन कुरालाई जनाउँछ भनेको छ। एकै तरिकामा सिक्न र काम गर्न ध्यान दिनु, गलत कार्यलाई सुधार्नु र निरन्तर सुधारमा ध्यान दिनु, समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन तथा परिवर्तन, नयाँ जानकारीका आधारमा निर्णय लिनु। Double loop learning. समस्या समाधानका लागि नियम र प्रक्रियाहरूको पुनरावलोकन तथा परिवर्तनमा लगाएँ मैले। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन अनुसार विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षणले देखाएका नतिजामा तलका मध्ये कुन विषय समावेश भएको छैन भनेको छ। विद्यार्थी फुर्सदको समय विद्यालयमा बिताउने कार्य र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध छ भनेको छ। शिक्षकको नियमितता र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध छ। विद्यालयमा हुने बुलिङ, उपचारात्मक शिक्षणको अभाव जस्ता तत्त्वले विद्यार्थी सिकाइ उपलब्धिमा हानि पुर्याउँछ। छात्रा र छात्रबीचको सिकाइ उपलब्धिमा उल्लेखनीय असमानता रहेको छैन, उल्लेखनीय असमानता रहेको छैन भनेको छ। अनि फेरि तलका मध्ये कुन विषय समावेश भएको छैन भनेको छ। समावेश भएको छैन कुन होला त? नियमितता र विद्यार्थीको सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध यो पक्कै पनि उल्लेख भयो होला। विद्यार्थीको फुर्सदको समयमा विद्यालय बिताउने कार्य र सिकाइ उपलब्धिबीच सकारात्मक सम्बन्ध यो पनि भयो होला। छात्र र छात्रबीचको सिकाइ उपलब्धिमा उल्लेखनीय असमानता रहेको छैन। विद्यालयमा हुने बुलिङ, उपचारात्मक शिक्षणको अभाव जस्ता तत्त्वले विद्यार्थी सिकाइ उपलब्धिमा हानि पुर्याउँछ। बुलिङ, उपचारात्मक शिक्षण भनेको के हो साथीहरू? यसले गर्दाखेरि झ्याउ पऱ्यो। अब यो चाहिँ सायद मैले यसलाई लगाएँ है, ल यही नै रहेछ। अभिभावक, सामुदायिक संस्था र विद्यालय बीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ? अभिभावक, सामुदायिक संस्था र विद्यालय बीचको सहयोग तथा साझेदारीले दिगो गुणस्तरीय शिक्षामा कसरी योगदान दिन सक्छ? शिक्षालाई केवल सरकारी नीतिहरूमा निर्भर गरेर, शिक्षाको गुणस्तरमा सुधारका लागि साझा दृष्टिकोण र स्रोतहरू समन्वय गरेर, विद्यालयको आन्तरिक कार्यक्रमहरूमा ध्यान केन्द्रित गरेर, अभिभावक र सामुदायिक संस्थालाई विद्यालयका गतिविधिहरूबाट अलग गरेर। अब यो योगदान दिने कुरा अलग गरेर भन्ने कुरा हुन्न होइन, अलग गरेर त्यसपछि केवल जस्ता शब्दहरू के यस्ता शब्दहरू भयो भने यी उत्तरहरू धेरै हुन्नन् कि। शिक्षालाई केवल सरकारी नीतिहरूमा निर्भर गरेर, सरकारी नीतिमा मात्रै निर्भर गरेर अरे अभिभावक, सामुदायिक संस्था र विद्यालय बिचको यो हो कि समन्वय गरेर नबन्दै भयो है। आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याइएको विद्यालयसँग सम्बन्धित अवधारणा तलका मध्ये कुन चाहिँ हो? 81-82 भनेको छ। नयाँ लेटेस्ट क्वेसन छ हो, यस्ता खालको क्वेसनहरू आउन सक्छ है साथीहरू। तपाईँहरूले पुराना क्वेसनहरू मात्र प्र्याक्टिस गरेर नबस्नु होला, लेटेस्ट क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला। म पनि प्र्याक्टिस गरिरहेको छु, त्यति राम्रो मार्क्स आएको छैन मेरो, पर्सि इक्जाम छ, जम्मा 23 मात्रै भएको छ राइट, त्यो पनि कोही त गेसको आधारमा हानिएको छ। आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रममा गुणस्तरीय शिक्षाका लागि ल्याइएको विद्यालयसँग सम्बन्धित अवधारणा तलका मध्ये कुन चाहिँ हो? एक विद्यालय एक नर्स, एक वडा एक स्मार्ट सूचना केन्द्र, एक पालिका एक स्मार्ट विद्यालय, स्मार्ट शिक्षक स्मार्ट शिक्षालय। मेरो विचारमा एक विद्यालय एक नर्स नै होला जस्तो लाग्यो, कि एक वडा एक स्मार्ट सूचना केन्द्र के होला? एक पालिका एक स्मार्ट विद्यालय होला। म चाहिँ एक विद्यालय एक नर्स भन्छु है। गुणस्तरीय शिक्षाको लागि भनेको चाहिँ फेरि अब नर्सको कुरा कसरी आउने भयो, के होला त्यो? एक पालिका एक स्मार्ट विद्यालय लगाउँ कि के लगाउँ त म? एक विद्यालय एक नर्स ल्याएको चाहिँ बागमती प्रोभिन्सले हो। म अहिले चाहिँ एक पालिका एक स्मार्ट विद्यालय लगाएँ है त, नभन्दा धेरै छ। विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ भनेको छ। ल त विद्यालयले सम्पादन गरेको काम कारबाहीको गुणस्तर, प्रभावकारितालाई तथा त्यसमा हुन सक्ने अनियमितता सम्बन्धमा प्राप्त गुनासो रहने गुनासो पेटिका कति दिनमा खोल्नुपर्ने व्यवस्था छ? प्रत्येक एक महिनामा गुनासो प्राप्त भए नभएको आधारमा, एक हप्तामा, प्रत्येक 3 दिनमा भनेको छ।
प्रत्येक 3 दिनमा होला कि गुनासो प्राप्त भए नभएको आधारमा ए होला सायद है। प्रत्येक 3 दिनमा रहेछ साथीहरू, त्यो लागेको थियो कि गइहाल्यो। के छ? नेतृत्वको प्रमुख कार्य तल दिएका मध्ये कुन हो भनेको छ। नेतृत्वको प्रमुख कार्य तल दिएका मध्ये कुन हो? पृष्ठपोषण, जोखिमको न्यूनीकरण, चुनौती पहिचान, कार्यको संयोजन। नेतृत्व लिनु भनेको खास के हो त? पृष्ठपोषण हो मुख्य काम कि जोखिमको न्यूनीकरण हो, चुनौती पहिचान हो कि कार्यको संयोजन हो? पृष्ठपोषणमै लगाएँ त यसलाई, कार्यको संयोजन रहेछ हो। ल अब 7वटा क्वेसन बाँकी रहेको छ। विद्यार्थीहरूमा आत्मचिन्तन र आत्ममूल्याङ्कनको क्षमता विकास गर्न शिक्षकले बढी प्राथमिकता दिई के गर्नुपर्दछ? आत्ममूल्याङ्कनको अवसर दिने, विद्यार्थीहरूलाई आत्मविश्वास बढाउने सुझाव दिने, शिक्षकले आफै मात्र मूल्याङ्कन गर्ने, विद्यार्थीहरूलाई आफ्ना गल्तीहरूबारे सोच्न समय दिने। के होला त? आत्मविश्वास बढाउनलाई सुझाव दिन उपयुक्त हुन्छ कि आत्ममूल्याङ्कनको अवसर दिने? अब यो जस्तो यो आत्ममूल्याङ्कनको अवसर दिने, त्यसपछि गएर आफ्ना गल्तीहरूबारे सोच्न समय दिने, यी दुईटा लगभग लगभग एउटै कुरा भयो। यो र यो एउटै कुरा भयो। शिक्षकले आफै मात्र मूल्याङ्कन गर्ने भन्ने अब अलि भएन। यो विद्यार्थीले पनि आत्ममूल्याङ्कन गर्नु पर्यो, विद्यार्थीहरूमा भनेको छ अझै। त्यो यो आत्मविश्वास बढाउने सुझाव दिने भन्ने चाहिँ हुनसक्छ है त। ओ माथिको हुँदो रहेछ, माथिको माथिको माथि के थियो क्वेसन, के थियो त्यो हेर्न मिल्दैन थियो है। ल ठिक छ। शैक्षिक अब जम्मा 6वटा क्वेसन बाँकी छ साथीहरू, 24 नम्बर मात्र आएको छ, 24वटा मात्रै मिलेको छ। शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मक मुख्य समस्या कुन हो? शैक्षिक नेतृत्वमा देखिएको सृजनात्मकताको मुख्य समस्या के हो, कुन हो? समस्या भनेको छ परम्परागत पद्धतिबाट बाहिर नआउनु, शिक्षणमा परिवर्तनको प्रयास नहुनु, नयाँ प्रविधि र विधिलाई अपनाउन कठिनाइ हुनु। सबै मिल्दोजुल्दो छ कि नै उत्तर, यो हो कि यो हो कि यो भन्ने हुन्छ साथीहरू। यो शिक्षाको क्वेसनै त्यस्तै हुन्छ, अलिकति मेन क्वेसन मेन उत्तर मात्रै छान्नुपर्ने हुन्छ, ट्याक्क अलि उपयुक्त मात्रै। परम्परागत विधिमा निर्भर रहनु खास सायद यही नै हुनुपर्छ। निर्भर रह्यो त्यही कारणले गर्दाखेरि आउन सकिएन समस्या। त्यही त माथिल्लो रहेछ, अपनाउन कठिनाइ हुनु भन्ने। दिएका विधिहरूमध्ये विद्यार्थी केन्द्रित विधि कुन हो? 5वटा जम्मा छ, एउटा क्वेसन त कम्तीमा मिल्नुपर्ने हुन्छ। दिएका विधिहरूमध्ये विद्यार्थी केन्द्रित विधि कुन हो भनेको छ। विद्यार्थी केन्द्रित निगमन, आगमन, आगमन विधि, निगमन विधि, खोज विधि, सबै विधिहरू विद्यार्थी केन्द्रित विधि हुन् त। आगमन विधि, निगमन विधि शिक्षक केन्द्रित हो कि विद्यार्थी केन्द्रित हो? जस्तो उदाहरण दिएर, त्यसपछि उदाहरण दिएर सबै ऊ जनाइन्छ भने, विशिष्टबाट तल्लो लेभलको उदाहरणतिर गइन्छ भने के भन्छ त्यसलाई? निगमन विधि भन्छ। विशिष्टबाट जान्छ भने अनि तल उदाहरणबाट माथिमुखी जान्छ भने आगमन विधि भयो। अनि खोज विधि भनेको खोजमूलक, खोज गर्ने काम भयो। माथिका सबै भनेको छ। अब यसमा माथिका सबै हुनको लागि तिनटै विधि विद्यार्थी केन्द्रित हुनु पर्यो। आगमन निगमन विद्यार्थी केन्द्रित होइन, शिक्षक केन्द्रित हो जस्तो लाग्छ। खोजमा लगाएँ मैले, ल ठिक छ। उद्देश्यको वर्णन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवहरूको सङ्गठन, पाठ्यक्रमको मूल्याङ्कन जस्ता कुराहरू पाठ्यक्रमको कुन नमुना अन्तर्गत पर्दछन्? उद्देश्यको वर्णन, सिकाइ अनुभवको छनौटहरू, गतिशील नमुना, सक्रिय नमुना, दार्शनिक, तार्किक। कुन होला त? गतिशील होला, तार्किक रहेछ है। शिक्षक निर्देशिकाको प्रयोगमा सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ भनेको छ। यसले पाठ्यक्रमको आधारमा प्रश्न निर्माण गर्न सहयोग गर्दछ। दैनिक पाठ्ययोजना निर्माण गर्नु पर्दैन। विद्यालयको कार्यतालिका कार्यान्वयनमा सहयोग गर्दछ। दैनिक पाठ्ययोजना निर्माण गर्न सहयोग गर्दछ। निर्माणै गर्नु पर्दैन दैनिक पाठ्ययोजना भनेको छ। यसको भयो भने शिक्षक निर्देशिका भयो भने।
म चाहिँ सुरुकै लगाएँ है, लास्टको रहेछ हो साथीहरू, लास्टको रहेछ, सब गयो। महामारी तथा विपदको समयमा वैकल्पिक विधिबाट शिक्षण प्रक्रियालाई निरन्तरता दिन सरकारी तहबाट निर्माण भई उपयोगमा रहेका विद्युतीय सामग्रीहरू पाइने लर्निङ पोर्टल तलका मध्ये कुन हो? ल हेर्नु, को होला त? यो होला moecdc.gov.np। युट्युबको लिङ्क पनि दिएको छ यहाँ, यहाँ चेक गर्न सकिन्थ्यो अहिले त, तर म अहिले यो लगाउँछु है। माथिका सबै रहेछ साथीहरू। ल अब दुईवटा क्वेसन बाँकी छ। विद्यालयभित्रको शैक्षणिक योजनाको सूक्ष्म शैक्षिक योजना तलका मध्ये कुन हो भनेको छ। शैक्षणिक योजनाको सूक्ष्म शैक्षिक योजना सूक्ष्म कुन होला साथीहरू? साप्ताहिक योजना होला कि पाठ योजना होला? सबभन्दा होइन साप्ताहिक रहेछ साथीहरू है, पाठभन्दा पनि साप्ताहिक योजना रहेछ है। शिक्षकको निर्देशन तथा विद्यार्थीको सक्रियतामा शिक्षण क्रियाकलाप सञ्चालन गर्न तलका मध्ये कुन विधि बढी प्रभावकारी हुन्छ? शिक्षकको निर्देशन, लास्ट क्वेसन हो यो हाम्रो, यो मिल्नै पर्ने हुन्छ। शिक्षकको निर्देशन तथा विद्यार्थीको सक्रियतामा शिक्षण क्रियाकलाप सञ्चालन गर्न तलका मध्ये कुन होला त? प्रयोगात्मक, प्रयोगात्मक होला होइन। प्र्याक्टिकल भने चाहिँ शिक्षकको निर्देशन हुन्छ, विद्यार्थीको सक्रियता हुन्छ। छलफल, छलफलमा शिक्षक पनि चाहियो। प्रदर्शन, सबै होला जस्तो देखिन्छ कि साथीहरू। यो शिक्षाको क्वेसन नै मलाई के लाग्छ भाइ हेर्नु त, यो क्वेसनको उत्तर के होला त साथीहरू? प्रयोगात्मक लगाएँ है मैले, छलफल रहेछ साथीहरू यार। ल 50% जस्ट पास साथीहरू, जस्ट पास। ल जस्ट पास मात्र भएको छ, यस्तो तालले त काम चल्दैन, किनभने यो त के हुन्छ भने तलमाथि भइहाल्छ यो नम्बर भनेको त, यस्तो तालले हुँदैन। तपाईँहरू पनि एकदम प्र्याक्टिस गर्नु होला है, एकदम प्र्याक्टिस गर्नु होला। म पनि बहुत प्र्याक्टिस गर्छु। 22 गते एकदम दामी तरिकाले 50वटा क्वेसनमा कम्तीमा पनि हामीले 40वटा क्वेसन चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ है। 40वटा मिलाउँ है हामी, मिल्न त 25 मिले भइहाल्छ, यति 25 मिल्यो भने पास भइहाल्छ इक्जाममा। तर यो भनेको चाहिँ हामीले गेस गऱ्यौँ नि, कतिपल्ट गेस गऱ्यौँ, यसरी गेसले चल्दैन, त्यही भएर सही तरिकाले गर्नु पर्यो। ल ठिक छ साथीहरू, च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है, सब्सक्राइब गरेर राख्नु होला, जोडिनु होला। टेक्निकल टिप्सहरू सम्बन्धी म लिएर आउँछु। अहिले चाहिँ हाम्रो यो माविको इक्जाम भएको कारणले गर्दाखेरि मा.वि सम्बन्धी यो कन्टेन्टहरू लिएर आएको थिएँ। सब्सक्राइब गरेर जोडिनु होला है त। Thank you.